कानुनी व्यवस्था भन्दा पनि सुशासन ऐन तपाईँले टच गर्नुपर्छ, त्यो बेला यो लेख्नुपर्ने हुन्छ। यति चाहिँ ख्याल गर्ने। अब अर्को क्वेसनतर्फ गएँ। यसमा कुनै कन्फ्युजन भएन होला, तपाईँहरूले यसरी लेख्नुभयो होला पक्कै पनि। अब अर्को क्वेसन के थियो भन्दाखेरि दाखिला प्रतिवेदन फारमको बारेमा उल्लेख गर्नुहोस् भनेको थियो। तपाईँलाई थाहा छ अब चाहिँ जिन्सी फारमहरू, विभिन्न प्रकारका जिन्सी फारमहरू कार्यालयमा चाहिँ प्रयोग गरिन्छन्। त्यसमध्ये चाहिँ दाखिला प्रतिवेदन फारम पनि एक हो। पहिला तपाईँको चाहिँ खरिद के अरे माग फारम चाहिँ पेस गरिन्छ होइन, केही चिज चाहिँ कार्यालयमा सकियो भने त्यो चाहिँ माग गरिन्छ होइन। अनि त्यसपछि चाहिँ अब कार्यालयमा छ भने कार्यालयबाट स्टकबाट दिइन्छ, छैन भने त्यसको लागि चाहिँ बाहिर बजारबाट खरिद गर्नको लागि खरिद आदेश तयार गरिन्छ। अनि खरिद आदेश फारम भरिसकेपछि अब प्राप्त चाहिँ हेर्नुहोस् त, अब सामान त प्राप्त हुन्छ कार्यालयमा होइन, खरिद आदेश बमोजिमका सामान छ कि छैन हेर्नको लागि जनाउने जुन फारम छ त्यसलाई चाहिँ हामीले के भन्छ, दाखिला प्रतिवेदन फारम भन्छौँ है। यो चाहिँ तेस्रो फारम भयो। हेर्नुहोस् है, यो दाखिला प्रतिवेदन फारम चाहिँ जस्तै अब यहाँ मैले तपाईँलाई भने हेर्नुहोस् है, यसको कन्सेप्ट एकदम क्लियर हुनु होला। पहिला कार्यालयमा कुनै सामान सकियो होइन, कुनै फाँटमा काम सकियो भनेदेखि पहिला तपाईँले माग गर्नुहुन्छ स्टोरमा होइन, माग गर्नुहुन्छ, कार्यालय प्रमुखसँग माग गर्नुहुन्छ। कार्यालय प्रमुखले के गर्छन्, स्टोरमा चाहिँ स्टक छन् भनेदेखि स्टोरबाट दिनु भन्छन्, स्टोरमा स्टक छैन भनेदेखि चाहिँ बजारबाट खरिद गरिदिनु भन्छन्। अब स्टक छ भने त त्यहीँबाट आयो सकिहाल्यो, अब स्टक छैन भने बजारबाट खरिद गर्नुपर्ने हुन्छ। त्यसको लागि खरिद आदेश चाहिँ फारम तयार गरिन्छ। अनि खरिद आदेशबाट चाहिँ अब बजारबाट सामान खरिद गरिसकेपछि अनि त्यो खरिद आदेश बमोजिमका सामान चाहिँ आयो कि आएनन् त भनेर हेर्नको लागि, रुजु गर्नको लागि बनाइने जुन फारम छ त्यसलाई चाहिँ दाखिला प्रतिवेदन फारम भनिन्छ भनेर बुझ्नु पर्यो है। अनि दाखिला प्रतिवेदन फारम चाहिँ माल सामानको आम्दानी जनाउने फारम हो यो चाहिँ होइन। अब कति खरिद आदेश अनुसार प्राप्त भएको अब चाहिँ छ कि छैन त्यो हेर्नको लागि चाहिँ आम्दानी जनाउनको लागि चाहिँ बनाइने जुन फारम छ त्यसलाई चाहिँ दाखिला प्रतिवेदन फारम भनिन्छ। अनि खरिद आदेश अनुसार सामान प्राप्त भए नभएको यकिन गर्न प्रयोग हुने महालेखा परीक्षकबाट स्वीकृत फारम नै दाखिला प्रतिवेदन फारम हो भनेर बुझ्न सक्नुहुन्छ। अनि खर्च हुने र खर्च नहुने माल सामानको लागि यो छुट्टै चाहिँ फारम छुट्टा छुट्टै बनाइन्छ। खर्च हुने भने एक वर्षभित्रै चाहिँ त्यो खर्च भएर जाने, एक वर्षभन्दा बढी समय टिक्ने दुई प्रकृतिका सामान हुन्छन् है। सामान्यतया 5000 मूल्यभन्दा कमका सामानलाई चाहिँ खर्च भएर जाने भनिन्छ, 5000 भन्दा धेरै मूल्य पर्ने सामानलाई चाहिँ खर्च भएर नजाने भनिन्छ है, सामानहरू भनिन्छ हो। अब यस्ता सामानहरूको लागि चाहिँ छुट्टा छुट्टै चाहिँ राखिन्छ भनेर बुझ्नु पर्यो। अनि खरिद आदेश बमोजिमका सामानहरू प्राप्त भएका छ छैनन् हेरी जाँच गरी र गन्ती गरी सोही अनुसार चाहिँ दाखिला रिपोर्ट तयार गर्नुपर्दछ। अनि दाखिला प्रतिवेदन फारमका चाहिँ उद्देश्यहरू दिए बमोजिमका छन् भनेर उद्देश्यहरू तपाईँले लेख्न सक्नुहुन्छ। अब यसका उद्देश्यहरू 5-7 वटा बुलेट तपाईँले लेख्नुहोला। अब खरिद के भयो हेर्नुहोस् त, खरिद भएको माल सामान तथा हस्तान्तरण भने माथिल्लो कार्यालयबाट तल्लो कार्यालयमा हस्तान्तरण भए प्राप्त भएका माल सामानहरू यकिन गर्ने होइन, यकिन गर्नु पर्यो पहिला, त्यसको आइडेन्टिफाई गर्ने। अनि माल सामानको गुणस्तर जाँच गर्ने, गुणस्तरीय सामान आयो कि आएन त होइन। अब खरिद गरेर आउँदाखेरि त अब लो क्वालिटीको पनि सामान दिया हुनसक्छ नि, हो गुणस्तर जाँच्ने काम गरिनको लागि चाहिँ यसले सहयोग पुर्याउँदछ। अर्को माल सामानको परिणाम र लागत जाँच गर्ने, परिणाम परिमाण होइन, परिणाम होइन परिमाण, परिमाण र लागत जाँच गर्ने। परिमाण भने क्वान्टिटी हेर्नुहोस् त, अब तोकेको क्वान्टिटी अनुसारको चाहिँ आएको छ कि छैन, लगत पनि अब कति छ, न चाहिँ बढाएर पो राखेको छ कि मूल्य होइन, लगत पनि जाँच गर्ने। अनि खरिद आदेशसँगको भिन्नता यकिन गर्ने, खरिद आदेशमा कति मागेको थियो कति प्राप्त भयो त्यो दुईटा बिचमा के भिन्नता छ त्यो यकिन गर्ने। अनि माल सामानको संरक्षण गर्ने यसको उद्देश्य। अनि माल सामानको दुरुपयोग रोक्ने, कसैले दुरुपयोग गर्न सक्छ त्यो रोक्ने। अनि उत्तरदायित्व र पारदर्शिता कायम गर्ने होइन। अब चाहिँ माल सामानको बारेमा प्रष्ट जनायो नि त, यति प्राप्त भयो, यो खरिद आदेश यति भएको, के अरे आदेश यो भएको थियो, यति प्राप्त भयो, प्रष्ट देखाउने भयो कसले त, यो चाहिँ दाखिला प्रतिवेदन फारमले। अनि आर्थिक अनुशासन कायम गर्ने, कसैले दुरुपयोग गर्न पाएनन् नि त। अनि जिन्सी निरीक्षण र अनुगमनलाई सहज बनाउने होइन। अब त्यो जिन्सी निरीक्षण र अनुगमन त यो फारम भरेर राखेको छ भने सहज हुने भयो, फारमै भरेको छैन भने कहाँ अनुगमन र निरीक्षण गर्ने। अनि जिन्सी परीक्षण गर्दा पनि त्यो अब के हेरिन्छ त, यो जिन्सी यो दाखिला प्रतिवेदन फारम पनि हेरिन्छ हो, त्यसलाई आधार प्रदान गर्नु पनि यसले सहयोग पुर्याउँदछ भनेर यसका उद्देश्यहरू तपाईँले यसरी लेख्न सक्नुहुन्छ है। पक्कै पनि यसरी लेख्नु भएको होला, 6-7 वटा बुलेट लेख्नु होला। ल अब अर्कोमा छलफल गरौँ। अभिलेख भने के हो, यो अलिकति अब क्रिएटिभ तरिका ऊ थियो होइन।
अभिलेख भने के होला, कसले बुझ्नु भन्नुहुन्छ? ल फाइलिङै भन्नुहोस् ल, के हुनसक्छ फाइलिङ भनेको?
फाइलिङ सर, फाइलिङ भन्नाले कार्यालयमा प्राप्त भएका सिर्जना भएका विभिन्न प्रकारका फाइल तथा अभिलेखहरूलाई भविष्यमा प्रयोग गर्न सक्ने गरी, छिटो प्राप्त हुन सक्ने गरी फाइलमा राख्ने प्रणाली नै फाइलिङ भनिन्छ।
फाइलमा अर्को कसले भन्नुहुन्छ फाइलिङ भनेको के होला? अभिलेख भनेको के होला?
अभिलेख भनेको सर भविष्यमा पुनः प्रयोग गर्न सक्ने गरी, पुनः प्रयोग गर्न सक्ने राख्ने अभिलेख भनिन्छ।
कार्यालयमा भए गरेका काम कारबाहीहरूको सिलसिलेवार ढङ्गले अभिलेख, कागजपत्रहरूको अभिलेख राख्ने कार्यलाई अभिलेख भनिन्छ सर।
अब प्रयास गर्नुभयो सबैले है, कुरा त लगभग जाने जाने त्यस्तै त्यस्तै नै हो। अब यहाँ हेर्नुहोस् त, यहाँ तपाईँहरूलाई पहिला कति लेख्ने, फाइलिङ र अभिलेखको छोटो परिचय दिनुहोस् भनेको छ। धेरै यसको तपाईँहरूले उ गर्नु आवश्यकता छैन। 2 नम्बरमा सोधेको छ, दुई दुई लाइन जति तपाईँहरूले परिभाषा दिँदा पुग्छ होइन, चाहिँ धेरै यसको तपाईँहरूले जानु आवश्यकता छैन भनेर बुझ्नु पर्यो। अब यसमा यहाँ हेर्नुहोस् त, यसको तपाईँहरूले पहिला छोटो परिचय दिनु होला। कस्तो भएन, एकै मिनट है, यसलाई रङ्ग्याउन खोजे रङ्गिएन भन्नु खोज्यो। अब यहाँ हेर्नुहोस् त, फाइलिङ भनेको पहिला छोटो परिचय दिनुहोस्। अब मैले यहाँ 3 लाइन 4 लाइन दिएको छु, यति आवश्यकता छैन होइन, अब अलिक छोट्याउन सक्नुहुन्छ, तपाईँहरूलाई अलिक बढी पढ्नुहोस् भनेर दिएको हो।